बाह्रवन साझेदारीको सम्बन्धमा तपाईहरूले जुन टाइम दिनुभयो त्यसका लागि तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो 11 गते बाह्रवन साझेदारीको चुनावी साधारण सभा छ, चुनाव हुँदैछ र त्यसमा अहिले बाहिर विभिन्न किसिमका हल्लाहरू आएका छन् र यसमा हाम्रो नेपाली काङ्ग्रेसका तर्फबाट नेपाली काङ्ग्रेस सम्पूर्ण पार्टीको तर्फबाट हाम्रो वीर बहादुर चोखालजीको नेतृत्वमा एउटा आधिकारिक टिम बनेको छ र यसमा हामीले समावेशी टाइपको टिम बनाएका छौँ र कुनै पनि साथीहरूलाई र कुनै पनि नेपाली काङ्ग्रेसका कार्यकर्ता नेता कार्यकर्ताज्यूहरूलाई भरमा के पर्नु हुँदैन भने नेपाली काङ्ग्रेसले वीर बहादुर चोखालको नेतृत्वमा हामी अगाडि बढेका छौँ र सबैले साथीहरूले एकजुट भएर, एकमुष्ट भएर, एकताबद्ध भएर वीर बहादुर चोखालको टिममा मतदान गर्नुहुनेछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। धन्यवाद।
नमस्कार। सम्पूर्णमा सबै यहाँ आउनुभएका नेता अथवा 146 जना जो हाम्रो बाह्रवनका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूमा मैले सर्वप्रथम यो पुरै हाम्रो चारवटै पालिकामा मैले उहाँहरूलाई नमस्कार टक्र्याएँ। यो हाम्रो सञ्चार माध्यमबाट जाओस् र मैले जसरी पार्टीले मेरो टिमलाई आधिकारिक भनेर घोषणा गर्नुभएको छ, मैले उहाँहरूलाई धन्यवाद दिएँ र पत्रकार मित्रहरूलाई पनि मैले धन्यवाद दिएँ प्रसार गरिदिएकोमा र ती सबै हाम्रा भोटरहरूलाई पनि यो पुगोस् र म आधिकारिक उम्मेदवार हुँ, उहाँहरूले मलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु र सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु भन्दै म बिदा हुन्छु। नमस्कार।
पत्रकार साथीहरूलाई र यही वैशाख 11 गते हुने बाह्रवन साझेदारी वनको निर्वाचनमा नेपाली काङ्ग्रेस गोदावरी नगर कार्य समितिका सभापति आदरणीय वीर बहादुर चोखालको नेतृत्वमा नेकपा माओवादी सहितको टिम बनेर चुनावी मैदानमा झम्किएका छौँ। हामीले प्रत्येक मतदाता भेट्नेदेखि लिएर मतदाताहरूसँग सम्पर्क समन्वय गर्ने कार्यहरू उम्मेदवारहरूका बिचमा भएको छ। यद्यपि काङ्ग्रेसका दुईजना उम्मेदवारहरूले अध्यक्षमा उम्मेदवारी दिएको छ, त्यसमध्ये पनि काङ्ग्रेसले लामो समयको संवाद र छलफल गरेर क्षेत्र नम्बर 4 को, क्षेत्र नम्बर 5 का काङ्ग्रेसका अगुवा नेताहरू र क्षेत्रीय सभापति सहितको सबै टिम बसेर नेपाली काङ्ग्रेस गोदावरी नगर कार्य समितिका सभापति वीर बहादुर चोखालज्यूलाई उम्मेदवारका रूपमा प्रस्तुत गरेको छ र त्यसलाई माओवादी पार्टीसँग आबद्ध भएका वनकर्मी साथीहरूले पनि, वन संरक्षणकर्मी साथीहरूले पनि यसमा उहाँहरूको टिम पनि यसमा सहभागी भएको छ। सबै नेपाली काङ्ग्रेससँग आबद्ध साथीहरूलाई र माओवादीसँग आबद्ध सबै साथीहरू जो यसको मतदाता हुनुहुन्छ, 147जना जो मतदाता हुनुहुन्छ, त्यसमध्ये पनि 146जनाले अहिले मतदान गर्नुपर्ने अवस्था छ। त्यसैले उहाँहरू सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, बाह्रवन साझेदारी वनमा अत्यन्तै पाको, उमेरले पनि पाको, अनुभवका हिसाबले पनि निकै अनुभवी व्यक्तित्व आदरणीय वीर बहादुर चोखाललाई मतदान गरी विजयी गराइदिन म पार्टीका तर्फबाट सबै उम्मेदवार, सबै मतदाताहरूलाई हार्दिक अपिल गर्दछु र हाम्रो पार्टीका सबै साथीहरूलाई कहीँ कतै पनि भ्रममा नपरिकन 11 गते हुने साझेदारी वनको निर्वाचनमा नेकपा माओवादी सहित हामी मिलेर बनेको जो हाम्रो टिम छ वीर बहादुर चोखालको नेतृत्वमा, यो टिमका सम्पूर्ण टिमलाई मतदान गरी विजयी गराइदिन अनुरोध गर्दछु। धन्यवाद।
म माओवादी केन्द्रको केन्द्रीय सदस्य हुँ। आसन्न वैशाख 11 गते बाह्रवन साझेदारी वनको निर्वाचनमा वीर बहादुर चोखाल नेतृत्वको टिममा नेकपा माओवादी केन्द्रको पनि समर्थन र प्रत्यक्ष सहभागिता छ। यो हाम्रो समावेशी र साझा टिम हो। यो टिमलाई निर्वाचित गरिदिनका लागि यो साझेदारी वनसँग सम्बन्धित सम्पूर्ण मतदाता साथीहरूलाई म हार्दिक अनुरोध।